गाइज, अहिले चाहिँ म आइपुगेको छु भक्तपुरको घनाते चोक र यहाँ चाहिँ साथीलाई लिन बोलाएको छु। आजबाट चाहिँ बिस्केट जात्राको सुरुवात हुँदैछ। अब यहाँ 10 मिनट गर्नुपर्छ केटाहरूलाई। Okay, I will show you Ghanate चोकबाट हाइवेको दृश्य। ओके, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा मग्न हुन्छु म तिम्रो गीत सुनेर, गोधुलीको झिसमिसेमा आफैलाई भुलिदिँदा, गोधुलीको झिसमिसेमा आफैलाई भुलिदिँदा दङ्ग हुन्छु म तिम्रो प्रीत हुनेर, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा मग्न हुन्छु म तिम्रो गीत सुनेर। ओ क्राउड, यो के हो भिड? ओ my God. जात्रा कस्तो लागेको छ तपाईँलाई?
रमाइलो।
यतापट्टि तान्यो अहिले। यो तर उता रहेछ, उताबाट पनि, उता पनि। बढी कता पर्यो? बढी। ओ वाइल्ड भइरहेछ यार, वाइल्ड। ओ my God, अब चाहिँ भन्ने हो क्या। ओ my God, बाफ्रे, पुरा यहाँ टक अफ वार छ गाइस। पुरा यतापट्टिबाट पनि यतापट्टिबाट पनि रथ लग्यो, रथ। रथ कुन नाम थियो? साइन्स, साइन्स होइन क्या, अजिब अजिब नाम राखिदियो फेरि। सायन्स ल, रथ खोइ? त्यत्रो पल गरेर तानेको फेरि उता लग्यो। गयो गयो, गयो गयो। नेपालको झन्डा, जावा क्याफे। ओ रथ त वहीँ पुऱ्याइसक्यो यार। आँखा झिमिक्कै रथ उता गायब। होइन, जहाँ सक्छ त्यही लिएर जाने हो कि यो। यो चाहिँ हारजित जस्तो हो। अनि यहाँ चाहिँ ओ my God, मैले एक चिज देखेँ यार। बाफ्रे, zoom lens. Let me zoom, होइन फोकस दिँदैन क्या। वाह, यो डकुमेन्ट्री खिच्नु लाग्यो क्या। बाफ रे बाफ यार, कौसीबाट पुरा विदेशीहरूले खिचिरहेछ कौसीबाट। वाह, zoom lens. And here are also the foreigner guest. झन्डा झन्डा। ओ से हाई से। हामी नतान्नेलाई जोस आइसक्यो है। अगाडिको मन्दिर चाहिँ भैरवको मन्दिर होइन। वाउ, तिमीलाई रथ तान्न सक्छ? रथ तान्न सक्छ? ओ से ऐसे गर्ने त अनि सक्दैन। रथभित्र बसेर पनि तान्न सक्दैन? रथ तान्न आउँदैन? तान्ने त अनि यसरी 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 तान्ने नि, यसरी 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 गरेर तान्ने हो कि। तपाईँको एउटा छोरो।
अब कुल्चिन्छ नि मान्छेले, उतै जाउँ रे। भिडियो सेल्फी तिम्रो ऊ यहाँ चाहिरहेछ। हाई भन। के हेर्ने? सानो रथ कता? जाउँ जाउँ जाउँ। ए यता बाटो छ, मलाई थाहा नै छैन नि त बाटो। सानो रथ आयो, सानो रथ। खोइ सानो रथ यो हो, सानो रथ। अनि यहाँ चाहिँ ताना तान गर्दैन,
यो तानातान गर्दैन,
यो चाहिँ यतिकै।
एक ठाउँबाट तान्छ।
ओ ओ ओ पाङ्रा चढ्दैछ है, ल हिरो पाङ्रा चढ्दैछ है। ओ my God. ओ ओ ओ आमा कहाँ चढ्दै गयो? रथमाथि माथि। आमा ओ ओ ओ रक क्लाइम्बिङै गर्छु क्या भोलि पर्सि। रथमा राख्ने देउता तिनवटा यहाँ, यो रथमा महाकाली राख्ने, भद्रकाली राख्ने होला, भद्रकाली।
एउटा राख्छ
तपाईँ मलाई रङ इन्फर्मेसन दिदिने, यहाँको लोकलवासी भएर तपाईँ मलाई रङ इन्फर्मेसन दिदिने, भ्रम छर्किने। हजुर।
नेवारलाई त नचिन्छ, खसा भन्छ, देउता फेरि परे थाहा छैन।
ओम नमः शिवाय। यो त पुरै बाजै रहेछ नि त। बोतल क्यारी ब्याग। अब हामी मङ्गलकुण्डतिर जाउँ। मङ्गलकुण्ड, This is Mangalkund. Har Har. झोडी पनि देखेँ।
हामी दरबार स्क्वायर जाउँ। होस्ते होस्ते खै हैँसे भने, होस्ते हैँसे भन। हाम्रो सानो गाइड गाइस बाटो देखाउँदै। खुकुरी अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। The Khukuri house. यो eagle
तपाईँको फ्रेन्ड जस्तै छ हो।
Dress available here, Newari dress available here. Bala the ethnic wear. Durbar स्क्वायरमा finally. आमामा कुदेको, ल ल ल आमा कस्तो कुदाइ हो यो, कस्तो कुदाइ हो यो, कता कता कुदाइ हो? Temple view Yomari, Yomari Yomari temple view restaurant,
Golden gate,
golden gate. Gold के हो त?
Golden gate पहिला थियो, पहिला थियो।
गोल्डन मात्रै हो, पहिला थियो, अहिले गोल्डन गोल्ड छैन अहिले।
55 window palace,
55 Windows Palace, 55 झ्याले दरबार गाइज, अद्भुत। गजुर त यहाँ राखेर आइज शङ्ख अनि के के हो। Bhupatindra Malla,
भक्तपुरको राजा।
किङ अफ the Bhaktapur होइन? यो चाहिँ भूपतिन्द्र मल्लकै प्यालेस हो क्या हो पहिला? बाबासँग खाने, बाबासँग खाने आइसक्रिम, जुस खाने, बबल जुस खाने भनेको। ल ल त्यो सिधाएपछि अब है ज्ञानी भयो भने मात्रै पाउँछ त। ल गुड बोयले मात्रै पाउँछ नि फेरि बबल जुस त। सोमी त सब बबल जुसको सप कहाँ छ खै हेरौँ त, कहाँ कहाँ उता? ल त लिएर जाउँ त। कता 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 पाउँछ? ल जाउँ जाउँ जाउँ। आमामा दौडेको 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 दौडेको। अब यसरी भेटिन्छ मैले दौडेर। हे भगवान्, बबल जुस कस्तो याद गरेर बस्यो यार केटीकेटीले। त्यही खाने भनेको बबल जुस। यो त फोटो भइहाल्यो नि। ल यहाँ माग ल, बबल जुस दिनु रे, बबल जुस।
खै कुन खाने?
कुन फ्लेभर? चक्लेट। कुन फ्लेभर खाने?
स्ट्रबेरीमा हाल्ने म्याङ्गो।
म्याङ्गो। म्याङ्गो खाने हो?
त्यहाँ अङ्कललाई हेर्नुहोस् न।
कुन खाने? बबल जुस चाहियो रे, आइसक्रिम नखाने, बबल जुस खाने। उहाँ पुगे मान्छे यहाँ कसरी याद गरेको के यो पसल है? पहिला देखिसकेको थियो, कस्तो याद गर्ने? उहाँ पुगे मान्छे यहाँ बबल जुस यहाँ छ भने पुरै थाहा छ उसलाई।
ऊ यहाँ बनाउने हुनुहुन्छ ल, जा जा भित्र गएर हेरेर।
खै बबल जुस हेर्ने?
भित्रभित्र छिर्दिएको गाइस। ल ऊ त भित्रै गएर बाबु जुस लिन थाल्यो है, खै कता भयो? जाऊ जाऊ मागेर लिएर। तिमीले यहाँबाट भेट्दैन नि त। मलाई हो एउटा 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 मलाई एउटा यता। अब एउटा मलाई, धन्यवाद खसलाई।
के भयो? है
ए जुजु धौ पनि रहेछ नि त यहाँ त।
खाजा पनि खाउँ।
सुन्धारा ए हुन्छ।
खाजा पनि खाउँ।
आउँछ।
यहाँ चाहिँ फुल कस्तो दामी फुल है। 1981 विक्रम सम्वत ल यार, त्यो त 1981मा बनेको यार, त्यो पनि विक्रम सम्वतको। Probably the oldest, one of the oldest school. ल अब हामी कौस्तुभ नेवारी खाजा घरतिर जाने। पुरै नन भेज मात्रै जस्तो छ यार यहाँ त।
नेवारी आइटमै नन भेज।
भेज पनि हुन्छ। ओ यहाँ चाहिँ फिस। स्वागत नहीं करोगे हमारा?
यहाँ हेर्नुहोस् त सर।
पुरा बाजा छ यार।
खाँदैन फिसले।
यो के को भेडाको सिङ हो? फुल्की नै यहीँ पाउँदो रहेछ, यहीँ बाहिरबाट खाँदै आएको छ। माथि बस्नु ठाउँ छ होला नि। गन।
हेलो, म त यहाँ बजारमा।
माथि हो कि तल?
माथि ठाउँ छ, माथि ठाउँ छ नि। छ अरे माथि।
Small staircase up.
भयो पर्दैन।
यहाँ पनि होइन, आँखी ज्याला होइन, काठको झ्याल हो। यतातिर बसौँ, यहाँ बरु मजा आयो ठाउँ।
यहाँ बस्ने रे ऊ।
अलिकति भए नि उज्यालो हुन्छ यहाँ। फ्यान पनि डु. पहिला पहिलाको घरहरू यस्तै हुन्थ्यो नि त। यहाँ चाहिँ खोपा। हेलो, हामी त अहिले अन्टर कुन्टरमा वा है। कौस्तुभ नेवारी खाजा घर भन्ने छ। यो चाहिँ हाम्रो चाहिँ दरबार स्क्वायर छ नि यहाँ भए, त्यो 55 झ्याले दरबारबाट चाहिँ त्यही साइडमा, 55 झ्याले दरबारकै साइडमा भए। अनि यस्तो सिधा आएर ल्याउने है। अनि त्यहाँ तपाईँहरूले देख्छ क्या कस्तुरी नेवारी खाजा घर भनेर। त्यो हामी गेटबाटै बाहिर निस्किनुपर्छ होइन त? हो, गेटबाट बाहिर निस्किने पट्टिकै है, त्यही साइडमा हो है। अनि तपाईँहरूले चाहिँ कस्तुरी नेवारी खाजा घर भन्ने देख्छ। अनि त्यो पुरानो घर हो यो चाहिँ होइन, पुरानो स्टाइलको घर हो। यहाँनिर चाहिँ अब यो आँखी झ्यालहरू देखेर थाहा हुन्छ। हामी चाहिँ एक तल्ला माथि हो है। अनि यो माथि चाहिँ हाम्रो चाहिँ बसेर उता भर्याङ चढेर, सानो भर्याङ चढेर आएको हो है। अनि त्यसपछि हामी चाहिँ त्यो कौस्तुभ तयारी नेवारी, सरी, कौस्तुभ नेवारी खाजा घरमा चाहिँ खाजा मगाउनु ल्याएको हो है। अब भेज आइटम चाहिँ धेरै कम हुँदो रहेछ, नन भेजलाई त धेरै चिज छ होइन, तैपनि भेजलाई पनि छ, त्यस्तो उ गर्न पर्दैन है। समयपछि छ हाम्रो है, नेवारीहरूको समयपछि त थाहा छ नि त, आलु तामा छ। अनि त्यसपछि चाहिँ यमरीहरू छ। यमरी पनि कस्तो सस्तो, 70 रुपियाँमा यमरी, त्यो पनि खुवा यमरी पासा टस्क्यासा।
त्यसपछि बाराहरू छ, बारा पनि हाम्रो चाहिँ प्लेन अन्डा के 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 बाराहरू रहेछ होइन। अनि मुला अचार, तारेको आलु, आलु बोडी भयो। अनि त्यसपछि छोइला कचिला, चिकन छोइला, हाँसको छोइला, यो छोइला, त्यो छोइला। यो काठहरू यस्तो यस्तो लाएर चाहिँ राखेको है। अनि त्यसपछि कालो पेन्ट गरेको हो। यो त मलाई त गाउँघरमा बसेको जस्तो लाग्यो भने त भाइ। यो अनि यो भित्ता पनि कस्तो बाक्लो बाक्लो त यहीँबाट झ्यालबाट हेर्न पाउँछ, त्यहाँबाट यस्तो छ बाक्लो। अनि त्यसपछि इन्सुलेसन त एकदम खतरा हुन्छ नि यहाँ। यतिको यतिको खतरा घर कसैले बनाउँछ? पहिला पहिला त यस्तै हो क्या। अनि बस त्यो खम्बा चाहिँ यस्तो ठुलो चाहिँ त्यो रुख काटेर बनाएको खम्बा लिङ्गो हो।
लिङ्गो लिङ्गो
त्यो लिङ्गो चाहिँ कहिले हो?
30 गते।
30 गतिया, 30 गतिया। अनि त्यो लिङ्गोमा चाहिँ दुईवटा त्यो लामो लामो त्यो ध्वजा जस्तो बनाउँछ नि, त्यो विश्व ध्वज के के भन्छ होइन,
हरिङबट्टा।
त्यसको चाहिँ त्यो चाहिँ खास कस्तो भने त्यो नागको चाहिँ एउटा त्यो रिमेम्बरेन्स भन्छ कि के भन्छ, त्यो मेमोरी जस्तो हो। त्यसको स्टोरीहरू बताउनु त पासा।
आउँदैन नि।
ल ल, भक्तपुरमा बसेर ए भक्तपुरको बारेमा थाहा छैन भन्दाखेरि लाज हुन्छ नि। खासमा चाहिँ पासा होइन, लिच्छवी कालमा के शिवदेव भन्ने राजा थियो होइन। अनि उसलाई चाहिँ किराँतहरूले एकदम दुःख दिएर ल्याएको थियो अरे होइन। अनि त्यसपछि उसले चाहिँ अनि वज्रयोगिनी छ नि साँखुको हाम्रो माता, वज्रयोगिनी माताकोमा गएर चाहिँ एकदम पुकार गरेछ अरे होइन। अनि त्यसपछि पुकार गरेपछि चाहिँ वज्रयोगिनी माताले चाहिँ के भन्छ भनेदेखि होइन, तिमी गएर शिवदेव शेखर अचाजुलाई चाहिँ, शेखर अचाजु भनेको चाहिँ त्यतिखेरको एकदम खतरा तान्त्रिक क्या होइन। अनि हो त्यो तान्त्रिक भाटामा चाहिँ गएर तिमीले चाहिँ हेल्प माग भनेर चाहिँ एडभाइस दिन्छ क्या होइन। अनि त्यसपछि शिवदेव चाहिँ शेखर अचाजुको जान्छन् होइन। अनि त्यसपछि त्यो बेलामा चाहिँ अब आक्रमण गर्न लागिसकेको बेलामा चाहिँ होइन, शेखर अचाजु चाहिँ पुरा आफूलाई चाहिँ पुरा टाइगरमा चाहिँ कन्भर्ट गरेर क्या, आफूलाई चाहिँ टाइगर बनाएर होइन, आफू चाहिँ जे भन्यो त्यही कन्भर्ट हुन सक्ने क्या क्यापेसिटी। अनि त्यो बेलामा आफू चाहिँ टाइगर बनेर होइन, अनि त्यहाँनिर चाहिँ किराँतहरूलाई एट्याक गरिदियो क्या। त्यतिखेर त्यो तान्त्रिक शक्तिबाट चाहिँ होइन, अनि पुरा जङ्गलमा भएको सबै टाइगरहरूलाई शुद्ध एकत्रित गरेर पुरा चाहिँ टाइगरको सेनै बनाएर चाहिँ किराँत फोर्सहरूलाई चाहिँ एकदम एट्याक दिन्छ होइन। त्यसरी चाहिँ धपाउन सक्सेस हुन्छ होइन। त्यो खुसियालीमा चाहिँ होइन राजाले चाहिँ होइन अनि अचाजुलाई चाहिँ ठिमीमा बोलाएर सिन्दुर जात्रा गर्छ कि, सिन्दुर फालेर एकदम बिजोड सब मनाउँछ होइन। त्यसपछि चाहिँ अनि एकचोटि चाहिँ अब के भयो भने चाहिँ शेखर अचाजु चाहिँ होइन अब चाहिँ घर फर्किँदाखेरि चाहिँ उहाँको चाहिँ बुढी के, उहाँको बुढीको नाम चाहिँ नररूपा होइन। नररूपाले चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ यस्तो तान्त्रिक शक्ति छ, यस्तो ट्रान्सफर्म हुनसक्छ भन्ने थाहा पाएर चाहिँ होइन, त्यसपछि अनि चाहिँ मलाई चाहिँ एकदम पाइथन हेर्न मन लागेको छ, मलाई चाहिँ अजिङ्गर कस्तो हुन्छ भनेर हेर्न मन छ भनेर चाहिँ रिक्वेस्ट गर्छ होइन। अनि त्यसपछि अब बुढीले धेरै ढिबी गरेपछि चाहिँ शेखर अचाजुले चाहिँ ल त्यसो भनेदेखि चाहिँ ल भनेर चाहिँ चामल चाहिँ यसो अक्षता फुकेर चाहिँ होइन, ल यो चाहिँ तिमी चाहिँ यो हातमा लिइराख, अनि त्यसपछि म अजिङ्गर हुन्छु, त्यसपछि अनि तिमीलाई चाहिँ आनन्दले हेर, अनि त्यसपछि हेरिसकेपछि चाहिँ तिमीले मलाई त्यो अक्षता छर्किनु, अनि म फेरि मान्छे बन्छु भनेर भन्छ होइन। अनि पुरा तान्त्रिक विधिबाट ओम रेम किम के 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 भनेर होइन, अनि पुरा चाहिँ आफू चाहिँ पाइथन भनेर जान्छ होइन। अनि त्यसपछि अनि सर्प बनेर आ गर्दाखेरि चाहिँ अनि त बुढी डराउँछ के, डराएर झन् त्यो अक्षता छर्किनै बिर्सिन्छ है, अन्त भाग्छ के। अनि बुढा चाहिँ अनि ल किन भागेको हो, म पनि आउँदैछु, मलाई अक्षता छर न भन्दै अगाडि अगाडि जान्छ होइन। अनि बुढी चाहिँ डराएर भाग्या भाग्या गर्छ होइन। अक्षता छर्किला भन्दाखेरि छर्किँदैन, अक्षता छर्किएको भएदेखि त मान्छे बन्थ्यो होइन। अब फेरि यो अब आफू अजिङ्गर बनाएछ भनेर त्यो बुढीलाई बाहेक अरू कसैले थाहा नै छैन होइन।
यो मान्छे सबको।
अब बुढीको होसै चाहिँ हराइसक्यो अजिङ्गर देखेर डराएर। अनि त्यो दौडिँदै जाँदाखेरि के त्यो चाहिँ नररूपाको चाहिँ कस्तो नि त्यो धोतीसँग लाउँछ नि त्यो सेतो सेतो कछाड कि के भन्ने हो, त्यो फुस्किन्छ। त्यो फुस्केपछि चाहिँ अनि ल अब ल बित्यास पऱ्यो भनेर अब चाहिँ भाग्न गाह्रो हुन्छ, फुस्किएछ भनेर चाहिँ होइन। अब त्यो हातमा भएको अक्षता के गर्ने भने मुखमा हालेर चपाएर चपाएर खान्छ। अनि त्यसपछि पटुको बाँधेर अनि भाग्छ के, अक्षता चाहिँ खाइदिन्छ। त्यो अक्षता खाएको भएर ऊ पनि फेरि अजिङ्गरै बनिदिन्छ कि फेरि, किनभने उसले अक्षता खाइदियो नि त। अनि त्यो ऊ पनि अजिङ्गर बन्छ। अनि दुईवटा अजिङ्गर त दौडा दौड, एउटा अजिङ्गरले अर्को अजिङ्गर लखटिरहेछ।
अनि त्यो कुरा चाहिँ अनि राजा भाटामा पुग्छ होइन, शिवदेवकै भाटामा पुग्छ। अब शिवदेवलाई पनि थाहा थिएन नि त। अनि सबै चाहिँ जनताहरूले चाहिँ ल ल यो कस्तो चाहिँ अजिङ्गरहरू आएर एट्याक गर्न लाग्यो भनेर मार्न खोज्छ। अनि शिवदेवले चाहिँ भयो नमारेर छोडिदियो भनेर अनि चाहिँ ऊ गर्न खोज्छ होइन। चाहिँ अचाजुले चाहिँ अब के गर्ने के गर्नु सकेन। अब बुढी बोलायो, दुईजना झगडा पर्दा पर्दै अनि चाहिँ एक आपसमा झेलेर मरिसकेको हुन्छ क्या। अनि त्यसपछि अनि पछि भएपछि मात्रै शिवदेवले चाहिँ यो कुरा पत्ता लगाएर होइन, यो अचाजु नै हो भनेर पत्ता लगाइसकेपछि अनि अब उसले त आफूलाई त्यत्रो उसबाट जोगाएको हो नि त। कस्तो भने अब सर्पहरू मरिसकेपछि चाहिँ कस्तो भने पानी सानी पर्दैन भनेर चाहिँ हल्ला चल्या हुन्छ नि त, अनि अनिकाल लाग्छ नि त। त्यही भएर चाहिँ अनि उसले चाहिँ अनि त्यो जात्रामा चाहिँ त्यो लिङ्गमा राखेर चाहिँ अनि उनीहरूलाई सम्मान साथै उ गरेको भनेर एउटा चलन छ। एउटा चाहिँ शिवदेवले चाहिँ चलाएको चलन भन्छ यो शेखर अचाजुको सम्झनामा भन्ने छ क्या एउटा। त्यही भएर एउटा ठुलो पोलमा चाहिँ दुईवटा चाहिँ ध्वजा राखेर चाहिँ त्यो ध्वजा चाहिँ सर्प हो चाहिँ भनेर सर्पको रूपमा ल्याएर राखेको हुन्छ अरे कि। अनि त्यस्तै गरी अर्को एउटा पनि किम्बदन्ती छ क्या, त्यो एउटा कथा भयो भए। अर्को कथामा चाहिँ के छ भन्दाखेरि होइन, भक्तपुरमा कुनै एउटा राजाको बेलामा चाहिँ होइन, राजाले छोरीलाई बिहे गर्छु भनेर कोसिस गर्छ होइन।
मोबाइलमा चार्जै छैन।
अनि बिहे गराइदियो कि चाहिँ भोलिपल्ट उठ्दाखेरि चाहिँ राजकुमार मरेर आयो नि। आज बिहे गराइदियो, भोलिपल्ट उठ्दाखेरि राजकुमार चेट। अनि त्यसपछि चाहिँ अब यस्तो साह्रै भएन भनेर अब मान्छे नपाउने भइसक्यो होइन, अब के गर्ने भनेर अर्को राज्यबाट पनि राजकुमारहरू बिहे गराइदियो, भोलिपल्ट मरिराख्यो नि। अनि त्यसपछि भद्रकाली माता छ नि, भद्रकाली माताले चाहिँ एकजना व्यक्तिलाई चाहिँ बोलाएर ल तिमीलाई चाहिँ म एउटा खड्ग दिन्छु है, यो खड्ग लिएर चाहिँ तिमी चाहिँ त्यो राजकुमारले बिहे गरिसकेपछि चाहिँ त्यो खड्ग लिएर तिमी रातभरि नसुटिकन बस्नु, खड्ग लिएर रातभरि नसुटिकन बस्नु, केही नयाँ चिज देख्यो भने चाहिँ अनि यही खड्गले ठिक पार्नु भनेर पठाइदिएको हुन्छ होइन।
1% ए सायद मोबाइल अफ गर्नु लाग्यो मम्मीको।
अनि बिहे गराइदिन्छ। बिहे गराएपछि अब ऊ त डरा हुन्छ नि त।
ब्याड बोय भएको।
अनि रातभरि अनि जागराम भएर बस्दाखेरि चाहिँ राजकुमारीको पुरा दुईवटा नाकबाट दुईवटा सर्प क्या नाकको पालबाट बाहिर निस्केर आइरहेको देख्छ। अनि त्यसपछि डराएर अनि खड्गले त्यो च्वाट्ट पारेर दुईवटा चाहिँ सर्पलाई मारिदिन्छ नि त। अनि त्यसपछि चाहिँ अब त्यो आतङ्क बन्द हुन्छ क्या। अनि हो त्यसैको सेलिब्रेसनमा को लागि भनेर चाहिँ भद्रकालीको पनि पूजा गरेर चाहिँ यसरी चाहिँ त्यो सर्पको त्यो पोल झुन्डा भन्ने किम्बदन्ती पनि छ। अब त्यो के हो थाहा छैन होइन, त्यो चाहिँ चलिरहेको हुन्छ। तिमीलाई मोबाइल किन चाहियो भन त,
मोबाइललाई
के हेर्ने मोबाइलमा?
कार्टुन
अब यहाँ नेट त टिप्दैन अनि खोइ नेट, यहाँ कार्टुन आउनलाई नेट चाहिएन।
चाहिन्छ।
अनि ल मेरो अब खानेकुरा आयो, ल दही तिमी खाऊ, ल
दही खाने, दही खाने तिमी पनि बाबु?
खाइ।
तिमी खाऊ, तिमी खाऊ। जुजु धौ भन पहिला, what is this?
जुजु हौ भनिदिनुहोस्।
खै जुजु धौ भने खै। ए यो आयो आलु, पिरो आलु अनि अन्डा बाह्र अनि खाजा सेट।
ब्याड बोय भएको। यो मरी पनि
ए यो मरी पनि म खास 2 बजी खाना खाएको, त्यही भएर हो कि आज एकदम ढिलो भयो।
हातमा मर्दै गएको।
आलु, पिरो आलु अनि अचार। पिरो आलु त नर्मल है, घरमा पकाए जस्तो छ। गाई चाहिँ पिरो आलु भनेको छ, तर खैरेको लागि मात्रै खैरे भन्नु हुँदैन। गाई चाहिँ पिरो आलु भनेको छ, तर विदेशीहरूको लागि मात्रै पिरो आलु होला, तर नेपालीहरूलाई यो पिरो लाग्दैन। स्पेसल्ली मलाई त पिरो लागेको छैन।
मेरो
यो त यो पिरो त मेरो छोरोले खाइदिन्छ।
काजु आमाको नाम हो देख्यो।
के
अनि अर्को छ अन्डा बाह्र।
नखान।
खाइ।
यहाँ भिडियो छ यसमा भित्र, के छ यसमा भित्र? यहाँ त
साइन्सको फेभरेट छ।
अन्डा बाह्र चाहिँ ठिक छ हौ।
फेभरेट ए माथिबाट
देखियो,
नखाने, बिस्तारै खाने नि।
यसलाई त अचार पनि चोप्नु पर्दैन।
थोरै कति ठुलो छ।
यो अचार त हाम्रै घरमा बनाएको जस्तो छ।
सबै लोकलै पाउँछ।
मम्मीहरूले बनाउँछ यस्तो सेम सेम टेस्ट यो त।
यहाँ आऊ भने मम्मीको नपाउनु।
पानीबाट लिएर आउनु पर्ने।
हुन त भक्तपुर, हामी पनि भक्तपुरी नै हो नि त, त्यही भएर यो सबै मलाई घरमा बसेर खाएको जस्तो लागिरहेको छ।
पानी पानी पानी
मलाई बाहिर बसेर खाएको जस्तै छैन यो टेस्ट, मैले घरमै खाएको जस्तो।
पानी पानी।
यो आलु पनि घरमा यस्तरी बनाउने हो, यो अचार सेम टु सेम छ। बाला चाहिँ अन्डा त्यति हाल्दैन, अनि गोलो गोलो बनाएको हुन्छ नि, यसरी फ्ल्याटमा बनाएको हुँदैन नि त। मतलब हाम्रो बाह्र चाहिँ एक कचौराको सेपमा हुन्छ, यो यत्रै साइजमा हुन्छ क्या, अनि मोटो हुन्छ अलिक, अनि यो चाहिँ अलिक पातलो भएर अलिक क्रिस्पी भएर मिठो भयो, तर टेस्ट फेरि घरकै हो। यो अन्डा पकाउने तरिका पनि सेम छ यार, अन्डामा अदुवा लसुन हाल्ने तरिका पनि सेम छ। नेवारहरूले त फिल्स लाइक होम। खाजा सेट कस्तो लाग्यो तपाईँलाई?
मिठै लोकल।
हामी नेवारहरूलाई त घरमै बन्छ यतिको है। कस्टप नेवारी खाजा घर। अब फेरि वान्स अगेन हामी ब्याक हुँदैछौँ।
भाइ भाइ खेल्ने हामी।
ओ बाबा जिम्नास्टिक यार, खनन्नै घुमेको थिएँ यार अघि त, फेरि एकचोटि। ओ यहाँ जिम्नास्टिक चल्या चलेछ।
यो जिम्नास्टिक खेल्ने ठाउँ हो यो।
उसको जिम्नास्टिक चलिरहेको छ। ऊ चुई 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 उठ्छ नि त ऊ त फेरि। अँ अँ पुरा होस्टे हैसे हा हा चलिरहेछ। ओ पुरा जिम्नास्टिक चलिरहेछ उसको त। यहाँ त आलु चप पनि रहेछ नि त, हेर्नु हो होइन नि? हो यहाँको भाइब्स चाहिँ खतरा रहेछ। यहाँ मरिन। आमामा अहिले त के विधि जाम। अब मोटरसाइकल भटाउनु त कसरी पुग्ने अझसम्म पनि। अहिले नि यहीँ कति गाह्रो पऱ्यो होला त। अब कताबाट? आमा कताबाट जाने अब? बाइक कहाँ छ? कताबाट जाने त अब? यहाँबाट जानु मिल्दैन?
किन आँखा तर्या? जिस्क्यौ गर। नाइट टाइम भइसक्यो। म चाहिँ कति बजे पुग्छु होला घर? यमरी घरको लागि भक्तपुर स्पेसल।
अङ्कललाई हेर्नुहोस् न।
ल बाबाई गरिदिनु। स्पाइडरम्यान बाबाई, स्पाइडरम्यानवाला बाबाई।
बाई बाई गरिदिनु सबैलाई।
यस्तो।
स्पाइडरम्यान।
अँ।
आज त यो ठुलो रथ मात्रै
ओके, आजको भ्लग यति नै।